नमस्कार, म जीएन शर्मा। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमाका विषयमा दिएको अभिव्यक्ति अहिले विवादास्पद बन्न पुगेको छ, चर्चाको शिखरमा पनि छ। प्रधानमन्त्रीले दिएको यो अभिव्यक्तिका बारेमा मैले फेरि दोहोऱ्याइरहनु पर्दैन। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति ठिक छ भन्नेहरूको सङ्ख्या पनि कम छैन, यो बेठिक छ भन्नेहरूको सङ्ख्या पनि कम छैन। अहिले यो चर्चाको शिखरमा, विवादमा, सडक आन्दोलनमा, संसदभित्रै पनि विरोधमा र सामाजिक सञ्जालमा पनि विरोधमा, सामाजिक सञ्जालमा पनि समर्थनमा। प्रधानमन्त्रीले संसदमा उपस्थित भएर दिएको अभिव्यक्ति नेपाल भारत सीमा मिचिएको मैले भन्नु पर्दैन, किनभने पटक पटक मैले भनी पनि सकिरहेछु र अहिले सार्वजनिक सञ्चार माध्यममा, सामाजिक सञ्जालमा, सडकमै पनि प्रधानमन्त्रीको यो अभिव्यक्तिको विरोध भइरहेको छ। कतिपय ठाउँबाट समर्थन पनि प्राप्त भइरहेको छ। खैर जे होस्, यसै बीचमा नेपाली कलाकारिता क्षेत्रका एकजना हस्ती, जसलाई महानायक पनि भनिन्छ, राजेश हमाल, उनले आज सामाजिक सञ्जालमा आफ्ना भनाइ राखेका छन्, एउटा भनाइ पोस्ट गरेका छन्। म सबैभन्दा पहिला राजेश हमाल महानायक, उनले के लेखे त? नेपालको सीमा सम्बन्धी बहसहरूमा दुई शब्द सुनिन्छ, सीमापार अतिक्रमण र राज्य प्रायोजित भू अतिक्रमण। यी दुवैलाई एउटै अर्थमा बुझिन्छ, तर वास्तवमा यी पूर्णतः फरक प्रकृतिका विषय हुन्। सीमापार अतिक्रमण प्राय सरकारभन्दा बढी स्थानीय नागरिकसँग सम्बन्धित हुन्छ। नेपाल भारत खुल्ला सीमाका कारण दुवै देशका नागरिकहरू शताब्दीौंदेखि व्यापार, खेतीपाती र सामाजिक सम्बन्धमा जोडिएका छन्। नदीहरूले धार परिवर्तन गर्छन्, सीमा स्तम्भहरू हराउँछन् वा क्षतिग्रस्त हुन्छन्, बस्तीहरू विस्तार हुन्छन्। यी घटनाहरू प्राय नीतिगत होइनन्, भौगोलिक निकटता, ऐतिहासिक परिस्थितिको परिणाम हुन्। यिनीहरू रणनीतिक विस्तारका प्रयासभन्दा बढी प्रशासनिक र स्थानीय प्रकृतिका समस्या हुन्, जसको समाधान संवाद, संयुक्त सर्वेक्षण र आपसी सहकार्यद्वारा सम्भव हुन्छ। तर राज्य प्रायोजित भू अतिक्रमणको प्रकृति पूर्णतः फरक हुन्छ। यो त्यति बेला हुन्छ जब कुनै राष्ट्र स्वयं विवादित भूभागमा आफ्नो नियन्त्रण विस्तार गर्न वा कायम राख्न प्रत्यक्ष रूपमा सक्रिय हुन्छ। यहाँ व्यक्तिहरू होइन, राज्यका संस्थाहरू संलग्न हुन्छन्। सडक निर्माण गरिन्छ, प्रशासनिक संरचना खडा गरिन्छ, सुरक्षा निकाय परिचालन गरिन्छ, सरकारी नक्साहरू संशोधन गरिन्छ र राज्यको अधिकार औपचारिक रूपमा लागू गरिन्छ। यसको सबैभन्दा प्रमुख उदाहरण कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र हो। आजको डामाडोल र अनिश्चित विश्व राजनैतिक परिवेशमा कुनै राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदा राष्ट्रले गम्भीर चुनौती सामना गर्नुपर्ने अवस्था आउन सक्छ। बालेन्द्र शाह हाम्रा प्रधानमन्त्रीले संसद भवनमा व्यक्त गरेको अभिव्यक्तिलाई नै उठाएर महानायक राजेश हमालले यो अभिव्यक्ति आज सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। र मैले पटक पटक भन्दै पनि आएको थिएँ, सीमा अतिक्रमण हुनु र मिचिनु र भोग चलन गर्नु। महानायक राजेश हमालले भने जस्तै यो भोग चलनको जुन कुरा छ, यो कहिले यता नदीको प्रभाव धार परिवर्तन हुँदा, कहिले उता धार परिवर्तन हुँदा वर्षौंदेखि खेतीपाती गरिरहेका विशेष गरेर सीमा क्षेत्रका नागरिक जनताले त्यो बाली नाली लगाउने ठाउँ, त्यहाँ जहाँ राज्यको प्रशासनिक संरचना भनौँ न, त्यहाँ प्रशासनिक उपस्थिति हुँदैन, त्यहाँ नागरिक नागरिकले खेतीपाती गरिरहेका हुन्छन्, नदीको धार परिवर्तन हुन्छ, वर्षौंदेखि खेतीपाती गरिरहेको ठाउँमा यसलाई सामान्य रूपमा मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, तर जहाँ अतिक्रमण हुन्छ त्यहाँ राज्यको प्रशासनिक निकाय उपस्थित हुन्छ। जस्तो महानायक राजेश हमालले नै यहाँ उदाहरण दिएका छन्, कालापानी, लिम्पियाधुरा र लिपुलेक भनेर। त्यसैले अतिक्रमण हुनु, सीमा मिच्नु, मिचिनु र भोग चलन गर्नु, यसमा हामीले फरक छुट्याउन सक्नुपर्छ। नदीको धार परिवर्तन हुँदाखेरि अलिकति जग्गा यताबाट उताको किसानले खेती गर्न सुरु गर्यो भने त्यो नागरिक स्तरको कुरा हो भनौँ न, विशेष गरेर त्यो कृषकहरू बिचको एउटा खेतीपातीको विषय हो, त्यसलाई हामीले अतिक्रमण भन्न पनि मिल्दैन, किनभने त्यो नागरिकले आफ्नै लागि उब्जनी गरी लगाउनका लागि भनौँ न, बाली नाली लगाउनका लागि गरेको हुन्छ। तर अतिक्रमण भन्ने बित्तिकै त्यहाँ राज्यको कुनै न कुनै रूपमा राज्यको प्रशासनिक निकाय त्यहाँ उपस्थित हुन्छ र उनले भनेका पनि छन्। वास्तवमा यो सीमा अतिक्रमण के हो र यो भोग चलन के हो भन्ने विषयमा उनले स्पष्ट पनि भनिदिएका छन्। र जस्तो भनौँ न, नेपालको सीमा सम्बन्धी बहसहरूमा दुईटा शब्द सुनिन्छ, सीमापार अतिक्रमण, क्रस बोर्डर अकुपेसन र राज्य प्रायोजित भू अतिक्रमण हुन्छ अर्को स्टेटमा। हामीले यो क्रस बोर्डर अकुपेसनको विषयलाई अतिक्रमणको विषय, यसर्थ सीमा अतिक्रमण भोग चलनका विषयलाई हामीले फरक फरक ढङ्गले बुझ्नुपर्छ र हुन् पनि। र प्रधानमन्त्रीको अभिव्यक्ति अहिले चर्चाको शिखरमा छ, विवादमा छ, समर्थनमा पनि छ। विभिन्न राजनैतिक दलले विज्ञप्ति जारी गरेका छन्, सडकसम्म आएका छन्। सदनमा पनि प्रधानमन्त्रीले यो अभिव्यक्ति दिइसक्ने बित्तिकै विरोध भएको थियो र कतिपय भोगचलनको विषयलाई पनि यसैमा गाँसेर पनि लिने गरिन्छ। तर वास्तवमा अतिक्रमण र भोगचलन सीमा मिचिएको विषयमा हामी स्पष्ट हुनुपर्छ, किनभने यो दुई देशबीचको संवेदनशील विषय पनि हो सीमा भनेको। त्यसैले महानायक राजेश हमालका यी भनाइप्रति व्यक्तिगत रूपमा म चाहिँ पूर्णतः समर्थन जनाउँछु, किनभने सीमा अतिक्रमण गर्नु र यो क्रस बोर्डर अकुपेसनमा फरक पर्छ। त्यसैले नेपाल र भारतबीचको सम्बन्ध स्थायी रूपमै घनिष्ठ र असल हुनुपर्छ, दुई मतै छैन। हामीसँग विविध सम्बन्धहरू छन्, तर त्यसको अर्थ यो होइन कि सीमा अतिक्रमण भएको र भोगचलन भएको विषयलाई एउटै डालोमा मिसाएर यसको व्याख्या विश्लेषण गर्ने र यी दुवै पक्षलाई एउटै दृष्टि लगाएर हेर्न पनि हुँदैन। अहिले प्रधानमन्त्रीको यो अभिव्यक्ति भनौँ न धेरै चर्चामा छ, समर्थनमा पनि छ, विरोधमा पनि छ। हेरौँ अब आउने दिन, म फेरि पटक पटक मैले कार्यक्रम बनाउँदा भनिरहेको छु, मलाई चाहिँ व्यक्तिगत रूपमा नेपालले भारतको सीमा मिचेको अतिक्रमण गरेको थाहा छैन, थाहा नभएको कुरो भन्दिनँ पनि। र आउने दिनमा अब यो क्रस बोर्डर अकुपेसन नै हो भन्ने ढङ्गले कुरा आयो भने त भन्न केही पनि छैन। तर अहिलेसम्म भारतले पनि औपचारिक रूपमा, है मैले सुनेको कुरा नै भन्नुपर्छ, मैले सुनेको छैन कि हाम्रो जमिन अतिक्रमण भयो भनेर। त्यसैले अतिक्रमणको परिभाषा नै त्यही हुन्छ जहाँ राज्यको प्रशासनिक निकाय आफ्नो हो भन्दै दाबीका साथ उपस्थिति भएको हुन्छ। भोगचलनको विषय फरक हुन्छ, हामी यसमा चाहिँ स्पष्ट हुनैपर्छ।